मैले आउनुपर्छ भनेर आएँ, म महाधिवेशन महासमिति सदस्य आउनुपर्छ भनेर। मलाई किन उहाँले बोलाउन गाह्रो मान्नुभयो भन्दा उहाँले मलाई कारवाही अनुशासन कारवाही गर्नुपर्छ भनेर केन्द्रमा सिफारिस गर्नुभएको छ। म पार्टीको अनुशासन समितिले छानबिन गरेर गरेको निर्णय म जुनसुकै पनि मान्छु। मलाई कारवाही गरोस्, म मान्छु, तर मलाई कारवाही गरेर पार्टीले निकाल्दा यो कांग्रेस मेरो पनि हो। यो कांग्रेस सबैको बनाउनु पर्छ, चाहे कोही रिसाएका हुन्, चाहे कोही खुसी भएका हुन्, कोही पदमा हुन्, कोही नहुन्, कोही चुनाव लडेका हुन्, कोही चुनाव नलडेका हुन्। यो कांग्रेस जुन दिनसम्म सबैको हो भन्ने हुँदैन त्यो दिनसम्म कुनै कार्यक्रमले उपलब्धि ल्याउन सक्दैन। त्यसैले मेरो कारवाहीको बारेमा कारवाही हुँदाका दिन, पार्टीले निष्कासन गर्दा दिन म महासमिति सदस्य नरहौला, तर म भोटर्स भएर रहने एउटा नागरिकको अधिकार म उपयोग गर्छु र गर्न पाउँछु। र मेरो कारवाहीको कुरा गरिरहने हो भने स्वयं जिल्लाको सभापतिलाई जिल्लाको अनुशासन समितिमा पनि कारवाहीको निवेदन छ। यी कुराहरूको बारेमा उहाँ आफ्नो बारेमा कसरी हेर्नुहुन्छ र अरूको बारेमा कसरी हेर्नुहुन्छ? मैले किन यो विषय उठाइरहेको छु भने अर्जुन दाई तपाईँ यहाँ आउनुभयो, आज 9 दिन चाहिँ 9वटा कार्यक्रममा सहभागी हुँदा 9 दिन हुँदा धेरै कार्यक्रममा मैले देखिरहेको छु, तपाईँ वार्ड वार्डमा पुग्नु भएको छ, टोल टोलमा पुग्नु भएको छ। गुनासा र कुराहरू एकै खालको किन आयो भने अधिवेशनको समयबाट आजसम्म आउँदाको बिचको 1-1.5 वर्ष लगभग 17-18 महिना कति हुन्छ, यो समय नेपाली कांग्रेस कास्कीले सङ्गठनको पक्षमा उपयोग गर्न सकेन। यो बिचमा गर्नु पर्थ्यो। हामीले अधिवेशनको भित्रका कुराका तिक्तता थिए, यहाँ पक्ष र विपक्ष थिए, उहाँ सभापति हुनुभयो, हामीले ठुलो आशा गरेर सभापति बनाएको, म आफैले पनि सहयोग गरेँ उहाँलाई, ठुलो आशा। उहाँले जे जे कुरा अधिवेशनको समयमा उहाँले बोलेर जानुभयो, बोल्नुभयो, हाम्रो बिचमा प्रतिबद्धता जाहेर गर्नुभयो, लेखेर गर्नुभयो, बोलेर गर्नुभयो, हामीले उहाँलाई विश्वास गर्यौँ। यतिको सभापति बनाउँदा नेपाली कांग्रेस कास्की बलियो हुन्छ, सशक्त हुन्छ, सुदृढ हुन्छ, परिणाममुखी हुन्छ भनेर हामीले विश्वास गर्यौँ। तर द्वन्द्वको सुरुवात पहिलो दिन पहिले कहाँबाट भयो भन्दा जब हाम्रो अधिवेशन केन्द्रसँग सकिए र गण्डकी प्रदेशको निर्वाचन भयो, गण्डकी प्रदेशको कार्यालय राख्ने कुरामा गण्डकी प्रदेशले जिल्ला कार्य समितिमा एउटा निवेदन दिएछ। त्यसको बारेमा पार्टीको जिल्लाको बैठकमा छलफल भयो कि भएन, यहाँ पदाधिकारीहरू साथीहरू सबै हुनुहुन्छ। त्यसलाई निवेदन लिखित रूपले आइसकेपछि एउटा पार्टी जिम्मेवार पार्टीले त्यसलाई बैठकको एउटा प्रस्तावको रूपमा बनाएर छलफल गरेर किनारा लाउनु पर्ने पहिलो जिम्मेवारी दायित्व होला। तर सामाजिक सञ्जालमा व्यक्तिसँग जोडिएर तथानाम लेख्न सुरु गर्यो र त्यहाँबाट द्वन्द्व सुरु भएको। त्यो द्वन्द्व सुरु हुँदै हुँदै आइसके पछाडि हामीले स्थानीय निर्वाचन गर्यौँ, त्यस पछाडि सङ्घ र प्रदेशको निर्वाचन गर्यौँ। स्थानीय निर्वाचनमा पनि साथीहरूका बिचमा असन्तुष्टि आयो। म तपाईँलाई दुईटा वार्डको उदाहरण दिन्छु। एउटा 31 नम्बर वार्ड, जहाँ स्थानीय निर्वाचन सकिने बित्तिकै 31 नम्बर वार्डमा त्यहाँको सभापति र स्थानीय साथीहरूका बिचमा द्वन्द्व सुरु भयो। उहाँहरूले लेखेरै दिनुभयो, पार्टीको जिल्लालाई दिनुभयो, प्रदेशलाई, क्षेत्रलाई, नगरलाई दिनुभयो। त्यो 6-8 महिना त्यत्तिकै त्योलाई राखेर एकैचोटि निर्वाचनको उम्मेदवारी दर्ता भएर प्रचार गर्न जाँदा 31 नम्बरका साथीहरूलाई राख्दाखेरि त्यहाँको सभापतिले त्यो दिन भएको सहमति उनले आफूलाई डोमिनेट फिल गरे, डोमिनेट भएको लगतै भोलिपल्ट उनी एमाले प्रवेश गरे। हामी चुनावमा छौँ। जस्तै 17 नम्बरको हिजो मात्र अस्ति मात्र फेसबुकमा मैले लाइभ देखेँ, त्यो पनि स्थानीय निर्वाचनको विवाद थियो साथीहरूको बिचमा, त्यहाँ उठेको उम्मेदवार र कार्यवाहक लिएर विधानले कार्यवाहक भनेको कुरो त्यो स्वाभाविक रूप छ, कार्यवाहक दिनले म काम गर्छु भनेपछि सिद्धिन्छ। तर त्यो विवाद जटिल भएर गयो। 1-1.5 वर्ष चाहिँ हामी हेरेर बस्यौँ। अस्ति यही अभियानभित्र गएर पक्ष एक थरीले आएर त्यो कार्यक्रममा असहमत जनाए, त्यो समस्या समाधान गरेर त्यसलाई टुङ्ग्याएर मात्रै कार्यक्रम गर्नुहोस् भनेर सभापतिज्यूलाई भने। सभापतिज्यू लगतै भोलिपल्ट जानुभयो, कार्यक्रम बनाउनु, झन् गुट विभाजन बनाइदिनु भयो। एउटा पक्ष उपस्थितै भएन, एउटा पक्ष लिनुभयो। अब यो ढङ्गले सङ्गठन कसरी चल्ने भयो?
नगरको महासमिति सदस्य।
अब अहिले आएर भातृ संस्थाहरू गठन भएका छन्, केन्द्रीय समिति बनेको छ, जिल्लामा बनेको छ। एउटा कुरा के हो भन्दा शेरबहादुर देउवाका सहयोग भइपुग्नु होला, तर संस्थागत रूपमा कुरा गर्ने कुरामा कहिल्यै पनि शेरबहादुरले जिल्लाका सभापतिहरूलाई मिनिमाइज गर्नुहुन्न।
महासमिति सदस्य।
जिल्लामा आउँदाखेरि गाडीमा चढाउँदाखेरि समेत जिल्लामा आएर आफू कहीँ कार्यक्रममा जान पर्यो भने त्यो गाडीमा राख्ने कुरामा समेत शेरबहादुर दाई यति ख्याल गर्नुहुन्छ कि जिल्लाको सभापति राख्नुहुन्छ।
कता गयो?
अनि त्यत्रो संस्थागत रूपमा ध्यान दिने सभापतिले भातृ संस्थाका जिल्लाका गठन गर्दाखेरि नेपाली कास्कीको सभापतिसँग सरोकार राखेनन्, जिल्लासँग व्यवस्था गर्यो भनेर हामी शेरबहादुरलाई दोष दिएर अन्तन मिल्छ?
गफ गरेको।
हामीले जो जो परेर आए, परेर आउँदा हाम्रो सिफारिस संलग्न छ भने भनौँ न, यो परिस्थितिले मैले फलानालाई ल्याएको साथी हो, अहिलेको अवस्था यो छ, अहिलेको आवश्यकता यो, सबै मिलेर जाउँ। बुझाउनु को बुझ्दैन? जब बुझाउन खोजिँदैन तब नै झगडा हुने हो। बुझाउन खोज्दाखेरि को बुझ्दैन? किन